हाम्रो गाउँ समाजमा लागु औषध दुर्व्यसनभित्र पर्ने युवाहरू भनेर लेखेको छौँ, होइन? अनि युवा हाम्रो गाउँ समाजको युवाहरू चाहिँ कुलतमा कसरी लाग्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले उत्साहित सहित साथीभाइहरूको सङ्गतले गर्दा भनेर लेखेको छौँ एक नम्बरमा।
सुन्नु, सुन्नु नि।
दुई नम्बर देखासेखीको रूपमा भनेर लेखेको छौँ। तिन नम्बरमा वरिपरिको वातावरणले गर्दा भनेर लेखेको छौँ। चार नम्बरमा ललाइ फकाइको रूपमा भनेर लेखेको छौँ। पाँच नम्बरमा चाडपर्वको माहौलमा भनेर लेखेको छौँ, होइन? छ नम्बरमा चाहिँ संस्कारको चलनमा पनि भनेर लेखेको छौँ है त। अनि हामीले अर्को चाहिँ हामीले लागु औषध दुर्व्यसनभित्र पर्नुहुने युवाहरूलाई हामीले गर्न सक्ने न्यूनीकरणहरू लेखेको, यो न्यूनीकरणहरू चाहिँ हामीले यस प्रकार लेखेको छौँ है। एक नम्बरमा हामीले विभिन्न ठाउँमा विवेकशील पूर्वक सडक नाटक गर्ने भनेर लेखेको छौँ। दुई नम्बरमा जनचेतनामूलक नाराहरू लगाउने। तिन नम्बरमा लागु पदार्थ दुर्व्यसन विरुद्ध ज्ञानमूलक कार्यक्रम आयोजना गर्ने। चार नम्बरमा रेडियो टेलिभिजन मार्फत विज्ञापन प्रचार प्रसारण गर्ने। साथसाथै पाँच नम्बरमा चाहिँ हामीले लागु पदार्थ ओसार पोसार गर्ने व्यापारीहरूलाई चाहिँ कडा सजाय गर्नुपर्छ भनेर लेखेको छौँ। यति भन्दै
धन्यवाद छ।
हामीले लागु औषध दुर्व्यसन यहाँ चाहिँ हामीले चारवटा पोइन्ट लेखेका छौँ, होइन? त्यसमा चाहिँ विद्यार्थीहरूमा लागु औषधबारे जनचेतनामूलक कार्यक्रमको अभाव भएर, होइन? त्यसमा चाहिँ अनि दोस्रो नम्बरमा छ विद्यालय वरिपरिका पसलहरूमा चुरोट घोडा जस्तो धुम्रपान बेचबिखन गरेर हो, होइन? तिन नम्बरमा छ साथीहरूको लैलैमा लागेर आफूभन्दा ठुला दाइहरूको देखासेखी गरेर हो, होइन? चार नम्बरमा छ विद्यालयमा लागु औषधि सम्बन्धी कार्यक्रम वा पाठ्यक्रमको समावेश नगरेर हो, होइन? अनि त्यसबाट चाहिँ लागु औषधि न्यूनीकरणका केही बुँदाहरू निम्न छन्। एक नम्बर चाहिँ लागु औषधिहरूको दुर्व्यसनमा लागेका साथीहरूलाई चाहिँ त्यसबाट जोगाउन विभिन्न खालको कार्यक्रममा सहभागी गराउने। दोस्रो नम्बरमा छ लागु औषधिहरूको दुर्व्यसनबाट साथी र आफूलाई टाढा राख्ने, आफूले ठोस कदम उठाउने। तिन नम्बरमा छ लागु औषधिमा लागेका साथीहरू कहिले पनि एक्लै नछाड्ने र उसलाई विभिन्न खालको किताब पत्रिकाहरू र मनोरञ्जनमूलक काममा चाहिँ अगाडि बढाउने। र चार नम्बरमा छ विद्यालय वरिपरि त्यस्ता लागु औषधि वा धुम्रपान बेचबिखन गर्न बन्द गराउने।
ल।